प्रतिनिधि सभामा दर्ता भएको 2 वर्ष 8 महिनापछि राष्ट्रिय सहमति बिनै संसदमा टेबुल भएको अमेरिकी सहायता सम्झौता एमसीसी सडकको आक्रोश र दलहरूभित्रको मतभेदकै बीचबाट अनुमोदन भएको छ। नेपाल सरकार र एमसीसी बीच 2074 भदौ 29मा अनुदान सहायता सम्झौतामा हस्ताक्षर भएको थियो। एमसीसीसँग थ्रेसहोल्ड कार्यक्रम छनौट हुँदा 2068 माघ 5 गते डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री र वर्षमान पुन अर्थमन्त्री थिए। 2070 पुसमा विकासका अवरोध पहिचानका लागि विज्ञ समूह गठन भई प्रसारण लाइन र सडक निर्माणका लागि आग्रह गर्दा तत्कालीन खिलराज रेग्मी नेतृत्वको सरकार थियो। सोही आधारमा एमसीसीले 2071 माघमा नेपाललाई अनुदान सहायता दिने निर्णय गरेको थियो। त्यसपछि 2073 साउन 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले एमसीसी कम्प्याक्टको मस्यौदा तयार पारेर प्राविधिक सहायता स्वीकार गर्ने निर्णय गरेको थियो। त्यसपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री कृष्णबहादुर महराको अग्रसरतामा 2074 जेठ 18 गते अनुदान सहायता सम्बन्धी सम्झौताको अन्तिम रूप दिन द्विपक्षीय वार्ता टोली गठन भएको थियो। शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारको मन्त्री परिषदले 2074 साउन 10 गते एमसीसीसँग सम्झौताका लागि स्वीकृति दिएको थियो। सोही आधारमा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका प्रमुख कार्यकारी अधिकृत जोनाथन जी नासबीच 2074 भदौ 29 गते अमेरिकाको वासिङटन डिसीमा एमसीसी सम्झौतामा हस्ताक्षर भएको थियो। त्यसपछि झण्डै 3 वर्ष यो सम्झौता गोप्य जस्तै रह्यो। तत्कालीन नेकपाका तर्फबाट प्रधानमन्त्री बनेपछि ओली नेतृत्वको सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 2075 पुस 13 गते कानुन मन्त्रालयसँग यो सम्झौता संघीय संसदबाट अनुमोदन गर्नुपर्ने वा नपर्ने भन्ने विषयमा राय मागेका थिए। सोही पत्रचार अनुसार 2075 पुस 26 गते सम्झौताको धारा 7 को प्रावधान अनुसार प्रतिनिधि सभाको सामान्य बहुमतबाट सम्झौता अनुमोदन गर्नु उपयुक्त हुने राय कानुन मन्त्रालयले दिएको थियो। लगत्तै तत्कालीन सरकारले संसदबाट अनुमोदन गर्ने प्रतिबद्धता जनायो र संसदीय अनुमोदन अनिश्चित हुँदै 2075 असोज 6 गते एमसीसी परियोजनालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा सूचीकृत गरिएको थियो। त्यसपछि तत्कालीन प्रधानमन्त्री ओली र अर्थमन्त्री डाक्टर खतिवड़ाले एमसीसी सँगको सम्झौता अनुमोदनका लागि संघीय संसद सचिवालयमा प्रस्ताव दर्ता गराएका थिए। त्यसपछि एमसीसीका विषयमा सार्वजनिक बहस र विवाद चर्किरहेको छ, तर संसदीय अनुमोदन अनिश्चित रहेकै अवस्थामा ओली नेतृत्वको सरकारले 2076 असोज 12 गते एमसीसीसँग अर्को गम्भीर शर्तसहितको परियोजना कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरेको थियो। डाक्टर खतिवड़ा अर्थमन्त्री बनेपछि एमसीसी अनुमोदन अथवा कार्यान्वयनका लागि सरकारले फास्ट ट्र्याकबाट काम गरेको थियो। यो बीचमा 2067 असोज 25 र 26 गते भारतमा नेपाल र भारतका ऊर्जा सचिव स्तरीय बैठक बस्यो र न्यू बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षर भयो। तर यति बेला एमसीसी संसदबाट अनुमोदन हुने निश्चित थिएन। नेपाली समाज राजनीतिक नेतृत्व पुरै विभाजित थियो। यही विभाजन र विवादका बीचमा प्रतिनिधि सभामा दुई पटक विघटन भयो। असार 28 गते माओवादी केन्द्र नेपाल नेतृत्वको नेकपा एस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले समर्थन गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा 5 दलीय गठबन्धनका तर्फबाट सरकारको नेतृत्वमा पुगेपछि एमसीसी अनुमोदनको विषय झन पेचिलो बनेको थियो। सुरुबाटै एमसीसीको पक्षमा उभिएको नेपाली कंग्रेसले अहिलेको सत्ता गठबन्धन तोडेरै भए पनि यो सम्झौता अनुमोदन गर्ने बाटो रोजेपछि अन्तत सत्ता गठबन्धनमा आबद्ध दलका नेताले विगतको विरोध, असहमति र राष्ट्रिय स्वाधीनताको एजेन्डा बिसाएर एमसीसी अनुमोदन गराएका हुन्।